हामी जान लागेको चाहिँ उहाँ माथि मनसाङकोट गाइज। बाबालाई चाहिँ हाम्रो तालाले राखेको छन् आज। ताला र बाबा भएर उड्ने गाइज माथि मनसाङकोटबाट तल ल्यान्डिङ चाहिँ तल बगरमा। बाबा केही बोल्नु त बाबा भन्ने कहिले हो भ्लगमा। बेस्ट एडभेन्चर हो नि त गाइज है। डट बाइकमा डाँडा चढ्यो, डाँडा चढेर फेरि अब आकाशमा उड्यो, आकाशमा उडेर ल्यान्डिङ गरेर फेरि अब डट बाइकमा चढ्यो।
ल त्यही भएर पहिला पानी खाँदैछु।
कतिको डर लागिरहेछ, रिसेट। ल है त 2:16 भयो रहेछ। ल यहाँबाट त्यहाँसम्म कति मिनटमा पुग्छ है त त्यो बगरसम्म गाइजमा। स्टार्ट।
कालु व्यवस्था भएन नि तिमी।
बाबा चाहिँ उताहरूको रुममा हुनुहुन्छ गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। सुस्त बोलेको के बाबाले सुन्नुहुन्छ भनेर। आज बाबा सँगसँगै गाइज। अब बाबाको नजिकै गएर बोल्न त्यस्तै त्यही भएर यतै बोलेको कि।
सरी लास्टै लेट भयो।
होइन होइन ठिक छ ठिक छ, केही भएन। हजुर कालुसँग बस्ने टेक्निक कुरा छ यसमा, मेरोमा फेरि टेक्निक कुरा छैन कि, त्यही भएर।
यिनले चलाउँछ भन्दा यिनले चलाउँछ, तिमी र म बस्न लाग्यो बाइकमा। त्यसमा जानु।
होइन फर्किँदाखेरि चलाउँछ कि यसले, तिमीले राख न। अहिले छिटो जाम कि हावा लाग्यो भने फेरि अलि झ्याउ हुन्छ भनेर भन्दै हुनुहुन्छ बाबाले, त्यही भएर। ल बस आइज अमृत। हामी चाहिँ गाइज चारजना भएर जानु लाग्यो। हामी जानु लागेको चाहिँ ओ उहाँ माथिको डाँडा मनसाङकोट जानु लाग्यो हामी चाहिँ। सुभाष दाई ल ल, म चाहिँ हाम्रो अमृत भाइलाई राखेको छु। हामी जानु लागेको चाहिँ उहाँ माथि मनसाङकोट गाइज। बाबालाई चाहिँ हाम्रो तालाले राखेको छन् आज। ताला र बाबा भएर उड्ने गाइज माथि मनसाङकोटबाट तल ल्यान्डिङ चाहिँ तल बगरमा। बाबालाई पनि पोखराको लागि भनेर हाम्रो बाबाले चाहिँ, मेरो बाबाले चाहिँ पोखरामा प्याराग्लाइडिङ गर्नुहुन्छ नि त। अनि एउटा भिडियो चाहिएको छ अरे कि गाइज, एउटा उडेको वाला अनि एउटा ल्यान्डिङ गरेको वाला। अनि त्यही भएर अनि ताला उडेको छैनन् गाइज कान्छा दाइ। अनि मैले अरू साथीहरूलाई चाहिँ उडाइसकेको छु नि त। अनि ताला चाहिँ उडेको छैनन्। अनि हिजो कुरा भएको थियो कि उड्छौ र भनेको, उड्छु बग्गु, डर त लाउँछ तर उड्न चाहिँ उड्छु भनेर भनेको थिएँ। अनि त्यही भएर आज सर र चारजना भएर बाबा र ताला भएर त अब प्याराग्लाइडिङमा अब प्यारासुटमा झर्नुहुन्छ नि त गाइज। अनि अमृत भाइले चाहिँ हाम्रो तालाको बाइक लिएर झर्छ, झर्दाखेरि चाहिँ बाबा केही बोल्नु त बाबा भन्ने कहिले हो भ्लगमा। बाबाले फेरि मलाई देखेपछि मुख खुम्चाइहाल्नुहुन्छ कि गाइज। मलाई हेर्ने बित्तिकै अलि के अब किनभने अब मैले पनि केही गर्न सकिरहेको छैन नि त त्यति राम्रोसँग। अनि बाबालाई अब भरोसा दिलाउन पनि सकिरहेको छैन नि त मैले। अनि अब मैले गरिरहेको छु, अब मैले गरेको कामले भोलि बिहान राम्रो हुन्छ भन्ने मलाई थाहा छ, तर बाबालाई मैले त्यो ट्रस्ट दिलाउन सकिरहेको छैन नि त गाइज। अब त्यसैमाथि बोलचालै त्यति धेरै हुन्न, मलाई डर लाग्छ। बाबाले पनि मलाई काम पर्दाखेरि मात्रै हो बोलाउने, त्यही भएर अलि हाम्रो कुरा नै कम्युनिकेट नै नभएर कि धेरै कुरा नै नभएर हामीलाई एकअर्काको बारेमा अलि त्यति राम्रोसँग थाहा नै छैन कि गाइज, हुन्छ नि त। अब काम पऱ्यो भने बोल्ने हो, जा त त्यो लिएर आइज भनेर भने हस् त्यही हो। अनि बाबा यस्तो यस्तो छ के गर्ने हो भनेर त्यस्तो कुराहरूमा मात्रै कुरा हुन्छ गाइज, नत्र केही कुरा हुन्न। मलाई त्यसै गरेर मुख खुम्चाइहाल्नुहुन्छ बाबाले। यो मुभमेन्ट पनि एकदम दामी हो नि गाइज है। क्रस फायरमा गयो डाँडा, अनि डाँडामा गएर फेरि प्याराग्लाइडिङ गरेर झऱ्यो, खतरा होइन त यो पनि। बेस्ट एडभेन्चर हो नि त गाइज है। डट बाइकमा डाँडा चढ्यो, डाँडा चढेर फेरि अब आकाशमा उड्यो, आकाशमा उडेर ल्यान्डिङ गरेर फेरि अब डट बाइकमा चढ्यो, फेरि हिँड्यो, घर आयो है। कालु ताला म पेट्रोल हाल्छु है। ताला त अगाडि पुगिसकेको छन् क्या हो धेरै नि। म चाहिँ पेट्रोल हल्का धोरमोर धोरमोर थियो गाइज, त्यही भएर हिजो नि हाल्न चाहिँ हालेको हो मैले पेट्रोल।
तर नपुग्न पनि सक्छ भनेर हालेको के। हाम्रो डट बाइकमा फेरि फ्युल देखाउँदैन नि त गाइज, अनि अन्दाजमा हो नि त, त्यही भएर ढुक्क तरिकाले नै जाम भनेर अहिले त्यतैबाट फेरि कता कता हुन नि सक्छ, त्यही भएर पेट्रोल हालेपछि आनन्द भयो। पेट्रोल पम्प भएको फेरि वालिङमा मात्रै हो, वालिङ र मिर्दीमा मात्रै हो, यो भेगतिर छैन कि गाइज। गइसक्नु भएछ क्या हो है, नकुरिकन गएको रहेछ नि त, म त कुर्यो होला नि तालाले, अनि बाबाले अत्ताउनु भयो होला कि पक्कै। अहिले चाहिँ गाइज टाइम भएको छ 1 बजिसकेको छ, 1 1:30 2 बजे, कति बजे अहिले? 2 बजे क्या हो है, 2 बजिसकेको छ गाइज। अनि हावा धेरै लाग्यो भने फेरि उड्नको लागि अलि झ्याउ हुन्छ अरे, गाह्रो हुन्छ अरे, त्यही भएर अघि नै यो बाबा आत्तिको मुख खुम्चाएको अघि नै यो
अबे ओ दिवाली की फुलझड़ी।
बाबाले तालालाई हिँड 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 त्यहाँ आउँछ त्यहाँ आउँछ भन्नुभयो होला कि। आजभोलि फुल हेलमेट लगाएर हिँड्न त एकदम गाह्रो गाइज यो गर्मीमा त। अब हाफ हेलमेट लाउने भने फेरि मोटो भ्लग गर्न मिल्दैन नि त, फुल हेलमेट लाउँदाखेरि हुप्प भएर पसिना आउने के। बाटो फेरि अफरोड पनि छ, अनि मेरो सस्पेन्सन गएको छ नि त, सायद मेरो भोलि कि पर्सितिर आउँछ होला सस्पेन्सन। मैले अर्को सस्पेन्सन मगाएको छु गाइज, त्यो आएपछि बल्ल ठिक हुन्छ, नत्र त अफरोडमा त एकदम आनन्द हिँड्नुपर्छ। अझ अहिले त डबल लोड छौँ हामी, त्यही भएर एकदम बिस्तारै ख्याल गरेर आनन्द जानुपर्छ गाइज। कालुले हाइटदेखि डेन्जर डर लाग्छ मलाई, भगु भनिरहेको थिएँ गाइज, मलाई पनि डेन्जर डर लाग्छ कि, म त्यही भएर नै हो बाबासँग नउडेको। तर एकदम अब आँट गरेर नउडी बसेन गाइज। अब घरमै होइन, अब मान्छेलाई अब कति अब उड्न मन लागेको हुन्छ, कति पैसा तिरेर उडिरहेको हुनुहुन्छ। अब म त अब होइन, पैसा तिर्न पनि पर्दैन नि त गाइज। तर अब घरमै अब यस्तो चिज छ, आफूलाई जे कुरा आफूसँग हुन्छ त्यो कुराको कदर हुन्न भने जस्तो कि गाइज। अब मलाई अब होइन, अब उडाउँ भन्यो भने अब बाबा उडाउनु मलाई भन्यो भने बाबाले आज नै उडाउनुहुन्छ कि गाइज, ढुक्क हो कि झरेर फेरि माथि गएर उडाउँ भन्यो भने उडाउनुहुन्छ कि बाबा म उड्छु भन्यो भने। तर अह मनले मान्दैन कि गाइज, डर लाग्छ कि एकदम हाइटदेखि त लास्टै डर लाग्छ। 5-6 तला माथि 5-6 तला माथि जाने भने त डर लाग्छ, तलतिर हेर्दाखेरि सिरिङ्ग सिरिङ्ग हुन्छ कि। तालाले रकेट हाने जस्तो माने बाबालाई राखेर। भेटेन गाइज, भेटेन। अब मनसाङकोटमै गएर भेट होला जस्तो छ तालासँग। कि हामीभन्दा पछाडि नै छन् र छैनन् होइन?
अगाडि गयो त भेट्न पर्ने हो कि होइन र?
त्यही त नि, मैले नि त्यही भनेको के, भेट्ने बेला त हुन लाग्यो, कसैले सोध्न पाए हुन्थ्यो कि पछाडि नै हुनुहुन्छ र। खै हामी त धोरमोर पऱ्यौँ त गाइज, खै बाबाहरू गएको कि नगएको मेसै भएन, यत्रो माथि आउँदा पनि भेटेन। अनि यहाँ चाहिँ बोर्ड छ गाइज, देख्न सक्नुहुन्छ। यहाँबाट यता गइयो भने हामी बान्थोक जान सकिन्छ भने यो बाटो हामी चाहिँ दौँ हुँदै यताको बाटो बान्थोक जान सकिन्छ भने हामी चाहिँ यहाँबाट यता लेफ्ट राइट लाउनु पर्ने हुन्छ। टायरको डाम पनि देख्दिनँ मैले त फेरि। अङ्कल यताबाट यस्तै बाइक गछ
म त गएको छैन क्या कति बेला
अघि भर्खरै
खै थाहा पाइँदैन म त माथि हो कि भ्याँस काटेको म
के अरे रोडै रोड आउनुभएको होइन हजुर?
होइन, यहीँबाट झरेको झरेको
ए सुन्नु भएन आवाज कुनै बाइकको
होइन, गएको छैन, पहिल्यै त गएको छैन, छिप्पै त गएको छैन।
हो र? भनेपछि हामी मनसाङकोट हजुर।
कहाँ पुग्ने हो? यही हो मेरो बाटो जाने।
के अरे ल हुन्छ हुन्छ अङ्कल। खै अङ्कलले त सुने होइन भनेर भन्नुहुन्छ गाइज। कालुको मोबाइल फेरि मसँगै छ, ऊ त्यहीँ पारी हो गाइज हामी चाहिँ नि। खै त देखियो होइन त यहाँबाट त। अरे ए यताबाट हाम्रो बाबा र कालु जानुभएछ
खै म देखिनँ नि अहिले त,
बाइकमा,
देखिनँ।
जानुभएको छैन? बाइकै गएको छैन अहिलेसम्म, यस्तो बाइक गएको छैन अर्को?
बाइक आज त गएको छैन क्या,
होइन होइन बाइकमा, यस्तै बाइकमा।
गएको छैन क्या।
तिमी कहाँबाट आएको र?
म यहीँ हो, ए त्यहाँ माथि नै हो क्या।
भनेपछि त ए हामी छिटो आएछौँ नि त, कहाँ भुल्नु भएछ त नि बाबाहरू। लौ फोन गर्नु पऱ्यो झर त, फोन पनि यही रहेछ कि गाइज बाबाको, बाबालाई फोन गरेको थिएँ मैले, बल्ल आउँदै आइछ कि गाइज। कहाँ भुल्यौ र, कहाँ भुल्यौ? ओहो नबोली हिँड्दिनी के बाबाकै पो सरे क्या हो हाम्रो तालालाई, नबोली हिँड्दै त हुनसक्छ। सम्झाउनु भयो क्या बाबाले फेरि तालालाई। मलाई एकदम तालाको त्यो उडेको बेलामा रियाक्सन हेर्न मन लागेको छ कि गाइज, कत्तिकै नि डराउँछन् कि डराउन्नन् भनेर मजा हुन्छ गाइज अहिले रियाक्सन हेर्नलाई। ल हामी आइसक्यौँ गाइज, धेरै टाइम नै लाग्दैन क्या आउनको लागि। डट बाइक अफ रोडमा अब ग्राउन्ड क्लियरेन्स नि छ नि त, अब बचाउँदै हिँड्न नि परेन, आनन्द अब यत्तिकै हिँड्दै पनि जता हाल्दै पनि मतलबै नहुने, अनि छिटो हुने के एकदम। आयो मन्साङकोट हो र।
बेर लाग्छ क्या यहाँबाट, हामी त अब चाहिँ छिटो गरेर झरिहाल्ने हावा
ल ल गाइस, ल त्यही भएर पहिला पानी खाँदैछु।
ल कतिको डर लागिरहेछ, अब म चाहिँ गाइज यहाँबाट निस्किहाल्न पर्यो। अब अमृत भाइले चाहिँ हाम्रो कालुको बाइक लिएर एकछिनपछि आउँछ। यहाँ बाबाको चाहिँ भिडियो एउटा यहाँबाट उडेको, बाबाले मुख खुम्चाइसक्नु भएको छ गाइज। यहाँ छिटो जा छिटो जा भनेको अघि नै हो। ठ्याक्क मन्साङकोट। अनि म चाहिँ अब सिधै तल झर्नेवाला छु गाइज, ठ्याक्क हो त्यहाँ बगरमा। ल ताला है, यहाँबाट म उहाँ यहाँ तलको बगरमा पुगिसकेपछि बल्ल यहाँबाट बाबा र ताला भएर प्याराग्लाइडिङ गरेर झर्नुहुन्छ गाइज, उड्नुहुन्छ यहाँबाट। म तल पुगिसकेपछि अनि यसले चाहिँ यहाँबाट उडेको चाहिँ भिडियो यसले बनाउँछ, ल्यान्डिङको चाहिँ मैले बनाउनेवाला छु गाइज। ल जाम अब रकेट।
बाइक पनि हजुरले राख्नु नि त बाइकहरू।
कसको मोबाइल? ल राखिदिनु त मेरो ब्यागमा। मैले ड्रोन पनि लिएर आएको थिएँ, अब उडाउन त्यस्तै भयो गाइज। अब बाबाले जा भनेपछि अब जानु पर्यो। अब ल त्यो बाइक लिएर आनन्द झरै। ओहो अब डाउनहिल हान्दै गाइज, हेरौँ है त म कति टाइममा पुग्छु यहाँबाट तल। कहिले स्टप वाच लगाएर जाऊँ न आज। रिसेट। ल है त 2:16 भयो रहेछ। ल यहाँबाट त्यहाँसम्म कति मिनटमा पुग्छ है त त्यो बगरसम्म गाइजमा। स्टार्ट। ओहो धेरै अडबडाएर जान पनि हुन्न। सस्पेन्सन गएको छ, एकदम ख्याल गर्नुपर्छ गाइज मैले फेरि। अब सस्पेन्सन नभएको भए त अझ छिटो पुगिन्थ्यो होला। सस्पेन्सनले गर्दाखेरि धेरै रिस्क पनि लिन हुन्न कि फेरि, धेरै रिस्क लिन त भएन फेरि, जे पनि हुनसक्छ। त्यही भएर आज एकदम आतुरी आतुरीको भयो बाबासित भएपछि त्यस्तै हो गाइज, बोली नि फुट्दैन धेरै, फेरि ओभर स्पिड आत्तिएर जान पनि भएन। म एकदम नर्मलै जान्छु। मैले स्टप वाच मात्रै लगाएको गाइज, कति टाइममा पुग्छु भनेर। धेरै धेरै हडबडिन नि भएन नि फेरि, जोसै जोसमा जे पनि हुनसक्छ। त्यही भएर यस्तो खुसीको दिनहरू छ, केही हुन त भएन, आफ्नो ख्याल गर्नु पऱ्यो नि त। आफूले जति कन्ट्रोल गर्न सकिन्छ त्यही अनुसार कुदाउने गाइज। मैले प्रत्येक पालि त्यही भन्छु, सानो मिस्टेकले गर्दाखेरि, सानो आफ्नो लापरवाहीले गर्दाखेरि लाइफ टाइम नपिरोलोस्। सातो ताला फेरि तालाको फेरि म त ताला डेन्जर डराउँछन् जस्तो मानिरहेको छु गाइज। तिनी र म एउटै कम्पनी हो क्या हाइटसँग। अब हेरौँ कतिको डराउँछन् है त, रियाक्सन हेर्न मजा हुन्छ तालाको। सस्पेन्सन नभएको भए अझ कसरी झरिन्थ्यो होला जस्तो लाग्छ। म चाहिँ यो सर्टकट बाटो झर्छु गाइज, अहिले चाहिँ उताको बाटो झर्दिनँ। आउँदाखेरि चाहिँ उताको बाटो आएको थिएँ, अहिले झर्दै यो बाटो, हामी जहिले नै आउँदाखेरि यो बाटो आउँछौँ। एक मिस भयो भने सिधै तल हो फेरि, त्यही भएर एकदम ख्याल गर्नुपर्छ। ओहो फर्स्ट टाइममा यो बाटो ओह्रालो झरेको चाहिँ, उकालो चाहिँ जहिले पनि यही बाटो जाने गरिन्थ्यो हामी। फर्स्ट टाइममा ओह्रालो झरेको है, ठाडै रहेछ त। जाँदाखेरि रेटेको रेटै हो कि र, अहिले त ब्रेक समात्न पऱ्यो नि त, त्यही भएर। टर्निङ एकदम मैले अलि टर्निङमा अलि मैले एकदम मेरो यो टर्निङलाई एकदम इम्प्रुभ गर्नुपर्ने छ गाइज। मैले टर्निङ काट्न मैले आफूले आफूलाई फल्ट हेर्दाखेरि चाहिँ मेरो टर्निङै छैन कि गाइज, त्यति राम्रोसँग सुतुतुत्त काट्न सकियो भनेदेखि त मेन भनेको टर्निङ नै हो नि त। मैले अलि मेसो पाउँदिनँ कि गाइज टर्निङमा। यहाँ निस्किन्छ कि ठ्याक्क लभले। त्यो साँगुरो बाटो चलाएको, यो बाटो आउँदा कस्तो मजा आएको। बाउ बाउ उड्ने छोरा नेक्स्ट लेभल कुट्ने हो कि रे होइन। तिरासी आइसक्यो गाइज, हात पचात भयो, लभली डेन्जर मजा आयो। अब चाहिँ फेरि म यताको यहाँबाट राइट हुँदै जानेवाला छु गाइज। जाँदाखेरि चाहिँ यहाँबाट अघि आएको बाटो हामी हाइवे नगएर यहाँबाट चाहिँ त्यहाँ तलबाट निस्किन मिल्छ कि। म अस्ति तालालाई लिन गएको ठाउँबाट यहाँबाट राइट जाने हो म चाहिँ गाइज। अब त आइसक्यो भने पनि हुन्छ लगभग, बाबाहरूले त्यो ग्लाइडर मिलाउने बेलासम्म पुगिन्छ। यो ट्र्याक्टर अस्ति नै पङ्चर थियो, अझै नि पङ्चर रहेछ, बनाएकै होइन अहिलेसम्म, नचल्ने ट्र्याक्टर रहेछ क्या हो। अब हाम्रो आधी खोला तर्न पर्छ, त्यसपछि आइसक्यो। म त डेन्जर छिटो आयो जस्तो लाग्छ कि कति टाइममा आयो हेर भाइ त। ओहो टेक्न नपरे हुन्थ्यो, टेक्न नपरे हुन्थ्यो, टेक्न पऱ्यो भने तनाव हुन्छ फेरि।
सस्पेन्सन गएको हो यस्तोमा फेरि त्यो धर्र गरेर फेरि चिप्लिन सक्छ कि, त्यो टायर त्यहीँ लड्किन फाँसिन सक्छ कि गाइज। त्यही भएर सस्पेन्सन गएको प्रब्लम त्यस्तो हुन्छ कि, अनि बडी खेलिदिन्छ कि, कुनै गयो भने खेल्दै खेल्दैन, कुनै गयो भने खेलिदिन्छ कि गाइज। विभिन्न प्रकारले जान्छ यो सस्पेन्सन पनि। हैट, ल लभली। उहाँ माथिबाट कति मिनटमा आयो होला, मलाई एकदम खुल्दुल भएको छ कति मिनटमा म आयो भनेर हेर्नको लागि। मैले त्यसरी त्यो एकदम उ गरेर उ गर्न खोजेको चाहिँ होइन गाइज, म एकदम यो टाइममै पुग्छु भनेर, तर कति मिनटमा पुग्छु मैले यत्तिको चलाएर पनि भनेर, एकदम सेफ तरिकाले चलाएर पनि कति मिनटमा पुग्छु भनेर चाहिँ मलाई एकदम हेर्न खुल्दुली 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 भएर हो कि। यसरी कहिले नि हिँड्ने होइन नि त। लाभले चक्कर हट, मजा आयो। सबै भयो कि गाइस। डाउन हिल सुरुमा जाँदाखेरि उकालो, अनि डाउन हिल, रिभर क्रसिङ पनि भयो, स्ट्रेट पनि भयो। हट आयो, हट आयो गाइस। उहाँबाट गाइस यसरी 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 हुँदै झरेको टाइम हेरौँ कति टाइम भयो, ठ्याक्कै 10-11 मिनट भनौँ न गाइज। 11 मिनटमा म उहाँबाट झरेँ कि। बाबा म आएँ है, ल अब बल्ल हुनुहुन्छ गाइज। अब ल हो के रे।
Hello, namaste. My name is Ram Thapa. Your name, please?
My name is Suman Gurung.
Where from?
I'm from Waling Rampa.
How many kg your body weight?
9.
Okay. And your first flight?
Yeah.
Okay, nice to meet you.
Thank you, sir.
मलाई त एकदम हाम्रो तालाको रियाक्सन हेर्न एकदम मन लागिरहेको छ। तिनी एकदम डराउँछन् कि गाइज हाइटदेखि। मौसममा पिङ खेल्दाखेरि त अब कस्तो डर लाग्छ, अब मुटु चाहिन्छ नि त गाइज प्याराग्लाइडिङ गर्नको लागि पनि। अनि अहिले तिनको रियाक्सन हेर्नलाई चाहिँ म एकदम आत्तिरहेको छु कस्तो हुने भनेर।
कस्तो मोटो देखेको अङ्कल त।
हावा चर्को लाएर छ।
ठ्याक्क अहिले ठ्याक्क यो खोला साइडको खोलाको माथि हुनुहुन्छ क्या हो कि गाइज बाबा र ताला। लु बेहोस त भएन नि तिनी। हाँस्यो हाँस्यो।
चाहिँ बाबालाई अब घर छोडिदिँदैछु। गाह्रो त भएको छैन बाबा? ल लौनु ब्याग बाबा। अनि ल यताउति केही पनि होइन कि गाइज, मेरो चाहिँ फुटरेस्ट छैन कि गाइज मेरो बाइकको पछाडिको, अनि यसमा थियो र अनि बाबालाई चाहिँ यही बाइकमा छोड्न आएको कि, किनभने गाह्रो हुन्छ नि त खुट्टा राख्न अलि मिल्दैन, अनि त्यही भएर अघि अमृतले चाहिँ मिलाएर राखेर गएको थियो। अनि बाबालाई सजिलो तरिकाले लिएर आऊँ भनेर तालाको बाइक लिएर आएको कि गाइज। ओहो कहिले हो बाबा बाबा भन्ने।
ल भन कस्तो भयो? जिन्दगीको फर्स्ट टाइम हो मलाई यतिको रमाइलो र मजा भएको जिन्दगीको। अहिलेसम्म कति वर्ष बाँचियो तर आज चाहिँ नेक्स्ट लेभल गाइस।
उड्न मजा कि गुड्न मजा?
उड्नै मजा हुने रहेछ।
डर कतिको लाग्थ्यो सुरुमा? कस्तो भएको थियो?
डर सुरुमा चाहिँ रन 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 भन्नुभयो, रन भाग्ने बित्तिकै एकछिन त सासै अड्केको क्या, एकछिन डाइरेक्ट तल देखेँ नि त, डाइरेक्ट केही देखेन। अनि सेफ्टी त्यत्रो छ, त्यही पनि सेफ्टी भयो नि सेफ्टी नभए जस्तो लाग्ने क्या आफूलाई माथि। अनि एकछिनपछि त अनि सर एकछिनपछि बाबाले फेरि के हो त्यो पुस गरेर त्यो सिट मिलाऊ भन्नुभएको थियो, अनि पुस गरेर सिट मिलाएँ।
ए अँ
त्यसपछि चाहिँ आनन्द आयो। त्यसपछि चाहिँ
मजा भयो।
एकदम बवाल।
त नि उडिसकिस्?
म नि उडेँ, म त छ्याल उडेँ दाइ।
कति पालि उडिस्?
खै कति पालि उडेँ गन्नुपर्छ दाइ।
हाम्रो बाबासँग नि उडिस्?
एक दिनमै त्यही एक दिनमा 5 पालि उडेँ क्या म। मै टप ल्यान्डिङ गरेर अनि एकपालि फेरि यहाँ तल बगर ल्यान्डिङ बाबासँगै।
बाबासँग कि ए बाबासँगै?
अँ बाबा
त्यति हाम्रो बाबासँग यो पनि उडेको छ, यसको स्टोरीमा देखेको थिएँ।
7 हो कि 8 पालि उडेँ क्या बाबासँग। नेक्स्ट लेभल रमाइलो हुन्छ
नेक्स्ट लेभल आइछ यता त झन् गाइज।
तिमी
म छैन भएको, म त नो
ए ल
दाइ। डराउने थिएँ कि हाइटसँग, त्यही भएर
एकदम।
हो,
अब
नउडेको होला।
तर अलिक डराउने मान्छेहरूले अलि म नि त्यस्तो खासै उस नडराउने मान्छे त होइन, डराउँछु डराउनु त, तर चाहिँ डराउने मान्छेहरू चाहिँ अलि चक्कर सक्कर यताउति लाउने रहेछ क्या।
मैले त तिमी बेहोस भयो कि भने,
भमिट
होइन होइन, माथिबाट मजा भयो नि त।
म त फेरि डर पुरै बेहोस भएछन् कि भनिरहेको थिएँ।
होइन,
एकदम रमाइलो छ, राम्रो छ नि हेऱ्यौ।
अँ मजाले।
बाबाले के गर्नुभएको थियो अरे भन न।
म त त्यस्तो बोल्नुहुन्छ, बोल्न त बोल्नुहुन्छ, तर त्यस्तो अलि अङ्कल फेरि सधैँ त्यत्तिकै देखिराख्ने नि त, कहिले स्माइल पाराउने ट्याक्क माथि भएपछि त अङ्कल फेरि ऊ दिने कि अङ्कलले माथि तर त्यो
एकदम मसँग हुँदाखेरि मात्रै हो गाइज बाबा नबोल्ने, नत्र फेरि अरूसँग चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्छ। आज तालासँग नि मिठो बोल्नु भयो अरे, ताला अचम्म पऱ्यो भन्दै थिएँ। त्यस तालाले गुडाएर लिएर गएर उडाएर जाँदा तालाले ल आउँदा बाबाले लिएर आउनुभयो।
ल्याउनु भयो।
ल ताला, आज अरू दिनभन्दा अलि फरक छन् हाम्रो ताला। घरै होला नि अब।
फोटो पठाइदियो है।
ल हुन्छ हुन्छ, ल राम्रोसँग जाऊ बरु है। ल ताला चाहिँ गाइज यताबाट म अघि आएको बाटो जाँदैछन्, ताला यताबाट गयो भने ठ्याक्क सर्टकट पऱ्यो नि त तालालाई। अनि हामी चाहिँ यताबाट सर ल्यान्डिङ चाहिँ हल्का बिग्रियो कि तालाले खुट्टा टेक्ने साटोमा खुट्टा टेकेन, त्यही भएर हल्का ल्यान्डिङ चाहिँ बिग्रियो, नत्र त अरू दामी भयो।
म चाहिँ घरमा आइसकेँ गाइज, अघि नै हो आएको चाहिँ। आएर आनन्द फ्रेस भएँ, फ्रेस भएर आनन्द बसिरहेको छु अहिले चाहिँ। अनि रात परिसकेको छ गाइज, अहिले चाहिँ खाना खाएर 8 बजिसकेको छ, खाना खाएर अहिले आनन्द रुममा बसिरहेको छु म चाहिँ। अनि मेरो ड्युक बाइक चाहिँ गाइज, मेरो माइली बुढी चाहिँ आन्टीको घरमा थियो नि त। तपाईँहरूले हिजोको भ्लग हेर्नु भएको छैन भने तपाईँहरूले हिजोको भ्लग पनि हेर्न सक्नुहुन्छ। मेरो ड्युक बाइक चाहिँ स्टार्ट भएको थिएन। अनि मुकेश भाइ र संसार भाइ आएर चाहिँ बाइक लिएर गएको छन् गाइज। अनि सोरुममा, क्रस फायर सोरुममा चाहिँ मेरो ड्युक बाइक पनि बन्दैछ। बनेपछि त्यो भित्रपट्टि धेरै फोहोरहरू भइरहेछ कि त्यो रेसको के केमा भन्दै हुनुहुन्थ्यो दाइले, अब भोलि गएर म आफै नै तपाईँहरूलाई देखाउनेवाला छु के कस्तो भयो रहेछ, के के गयो रहेछ मेरो बाइकको, त्यो पनि भोलि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। भोलि फुट्दैन गाइज, अब छिटै फुटाउँछु म, अब एकदम आँट गरिरहेको छु मैले, एकदम सोचिरहेको छु यो बारेमा। अब छिटै बाबा भन्नुपर्छ, त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। गर्मी चाहिँ बढेको रहेछ गाइज, भत्तै गर्मी बढेको रहेछ। अलिक पानी चाहिँ टन्न पेल्नु होला, अब गर्मी लागेको छ नि त, अनि शरीरमा पानीको मात्रा कम हुन्छ, पानी अलिक धेरै खानु होला, आफ्नो ख्याल गर्नु होला, त्यति नै भन्न चाहन्छु। अलवेज जखड, जय नेपाल।